उपस्थित हुनुभएका तपाईँ टुँडिखेलवासी, काभ्रे निवासी सम्पूर्ण जनसमुदायमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। खास त म अलिअलि लेख्ने त गर्थेँ, यो मञ्चबाट भाषण गर्न मलाई आउँदैन, तैपनि मैले आफूलाई लागेका केही केही कुराहरू यहाँ उभिएपछि तपाईँहरू समक्ष राख्न त म बाध्य छु। दुईजना हाम्रा युवा साथीहरूले पुस्तकका धेरै कुराहरू राखिसक्नु भएको छ। उहाँहरूले मलाई राम्ररी चिन्नुहुन्छ भन्ने कुरा पनि उहाँहरूकै भनाइबाट तपाईँहरूले बुझिसक्नु भएको छ। यो किताब पढेर मेरो बारेमा उहाँहरूले जे जति कुराहरू तपाईँहरूलाई सम्प्रेषण गरिदिनु भएको छ, त्यसको लागि मानव सेवा आश्रमका अध्यक्ष हाम्रो रामजी अधिकारीज्यू र अब उहाँ नवीन ब्याङ्ककै कता जानुभएको छ, तर मलाई उहाँ चाहिँ राष्ट्र ब्याङ्ककै जस्तो लाग्छ आज पनि, मनोज गेवालीज्यू, उहाँहरूप्रति मैले जतिसुकै आभार व्यक्त गरे पनि, धन्यवाद दिए पनि सायद नपुग्ला जस्तो मलाई लाग्छ। अब सुरु कसरी गरौँ? खास गरेर अब यो किताब मैले किन लेखेँ त, यहीँबाट म अलिकति उ गर्छु। किताब मैले किन लेखेँ? अब वास्तवमा मसँग धेरै समय पनि छैन, म धेरै नै बिजी मान्छे पनि हुँ जस्तो मलाई लाग्छ। किनभने अघि पनि यहाँ थोर बहुत कुराहरू आइसकेको छ। खास गरेर 44 सालमा केपी सरसँग मैले बिहे गरेपछि म यति व्यस्त, यति व्यस्त, यति व्यस्त भएँ कि मैले अहिले जागिर छोडेको पनि 10-12 वर्ष भइसकेको छ, तर पनि मैले रिटायर्ड लाइफ बिताउन चाहिँ नि पाएको छुइनँ। सायद रिटायर्ड कर्मचारीहरूमा सबैभन्दा व्यस्त त मै पो हुँ कि जस्तो पनि मलाई कहिलेकाहीँ लाग्छ। मेरो समय धेरैभन्दा धेरै त अघि यहाँ कुरा पनि भइसक्नु भएको छ, यो घर व्यवस्थापन, हाम्रो केपी सरको केयरिङमै बढी जान्छ जस्तो मलाई लाग्छ। र कहिलेकाहीँ थोरै समय मसँग बच्छ, तर मेरो एउटा स्वभाव चाहिँ नि के छ भन्दाखेरि अलिकति समय बच्यो भने म त्यस्तो धेरै साथीभाइहरूसँग, परिवारका मान्छेहरूसँग विभिन्न चाहिने नचाहिने गफहरू चाहिँ नि गरेर म समय चाहिँ नि बिताउँदिनँ। मसँग अलिकति समय भएपछि म कि त अलिकति आफूलाई यसो हेरेर मन परेका किताबहरू पढ्ने गर्छु, कि त त्यो अब हाम्रो समाज त यसरी त्यो चेन्ज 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 हुँदै गइराखेको छ नि। अझ मैले भन्ने हो भने त अब बाहिरको अवस्था निहाल्दा मैले हिजोका पञ्चायती व्यवस्था, त्यो पञ्चायती व्यवस्थामा हामीले के कस्तो खालको जीवन बिताउनु पर्यो, नेपाली जनताले के कस्तो खालको समस्याहरू, पीडाहरू भोग्नु पर्यो भन्ने कुरो सायद आजका नवजवानहरूलाई थाहा छैन, किनभने उहाँहरूले देख्नु पनि भएन, भोग्नु पनि भएन। तर मैले त देखेको पनि छु, भोगेको पनि छु।
त्यसपछि 46 साल पछाडि नेपालमा बहुदलीय व्यवस्था स्थापना भयो। त्यो बहुदलीय व्यवस्थाको बारेमा, त्यो बहुदलीय व्यवस्थाले गरेका राम्रा नराम्रा सबै कामहरूको अनुभव गर्ने मौका पनि अथवा अवसर पनि मैले प्राप्त गरेको छु। त्यसपछि 62-63 सालको आन्दोलन भयो, त्यसपछि नेपालमा गणतन्त्र स्थापना भयो, अनि त्यसपछिका पनि हरेक गतिविधिहरू मैले देख्ने बुझ्ने अवसर पाएँ। साथसाथै अब मेरो जीवन एउटा मेरो सानो पारिवारिक लाइफको मात्रै छैन, सिङ्गो कहिलेकाहीँ लाग्छ मलाई यो सिङ्गो राष्ट्रको काँध नै मैले थामिराखेको छु कि, अब यो मैले यसरी थाम्न आवश्यक छ कि छैन त्यो पनि म जान्दिनँ, तर मलाई देशको कुनै कुनामा कुनै ठाउँमा केही त्यस्तो घटना भएको सुनेपछि त्यसबारे आफ्नो भावना व्यक्त गर्न मन लाग्छ। अब यो राम्रो बानी नराम्रो बानी म त्यो पनि भन्न जान्दिनँ। यसरी अब भने मैले कि मेरो क्षेत्रहरू धेरै छन्, यो विविध क्षेत्रका विविध अनुभवहरू मैले आफूमा सँगालेकी छु र मलाई लाग्यो कि यत्रो अनुभव विभिन्न खालका विभिन्न समयका मसँग अनुभव छ भने मैले यो आफ्नो अनुभवलाई अलिकति लिपिबद्ध गरेर कुनै एउटा डकुमेन्ट अथवा बुक निकाल्न सकेको खण्डमा यो मैले आजका युवाको लागि अथवा भोलिका युवाको लागि एउटा राष्ट्रको सम्पत्तिकै रूपमा अर्पण गर्न सक्छु होला भन्ने मलाई मनमा लाग्यो र मैले अलिअलि अलिअलि गर्दै, अब अघि पनि भने मसँग धेरै समय छैन, तर कहिले एक पन्ना लेख्यो, कहिले 4 लाइन लेख्यो, कहिले समय भएको बेलामा 2 पाना लेख्यो, यस्तै यस्तै टुक्रा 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 गरेर विभिन्न समयका कुराहरू, आफूलाई लागेका आफ्ना मनका कुराहरू सङ्ग्रह गर्दै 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 अन्तिममा मैले एउटा किताबको रूपमा तपाईहरू समक्ष ल्याउन म सफल भएँ। खास गरेर अघि पनि यहाँ कुरा आयो, हो मैले दुईटा डिग्री दुईटा विषयमा मास्टर्स गरेकी छु, तर यहाँ आजसम्म पनि र मलाई लाग्छ अस्तिको त्यो शिक्षक आन्दोलनमा पनि नारा लगाएको अथवा चाहिँ नि त्यो सुनेको थिएँ मैले कि 8 क्लास फेल भएको प्रधानमन्त्री, प्रधानमन्त्री त भनेन, 8 क्लास फेल भएको मान्छेले देश चलाउने, अनि हामी यहाँ यत्रो यत्रो पढेका शिक्षकहरू सहरमा आएर आन्दोलन गर्नुपर्ने भन्ने कुरो मैले सुने। र म विनम्र साथ सबैलाई के अनुरोध गर्न चाहन्छु भने, मैले अघि भने मैले दुईटा विषयमा मास्टर्स गरेको छु, त्यसको प्रमाणित कपी सर्टिफिकेट मसँग छ, तर म मेरो श्रीमान केपी ओलीको ज्ञान, उहाँको विविध विषयको उहाँको ज्ञानको अगाडि म केही पनि होइन। किनभने हो, उहाँको सर्टिफिकेट छैन। सर्टिफिकेट किन भएन यो तपाईँहरू सबैलाई थाहा छ। जेलमा बसेका थुप्रै साथीहरूले पनि सर्टिफिकेट लिनुभएको छ, तर त्यो सर्टिफिकेट लिने साथीहरूको गुरु पनि जेलमा केपी ओली नै हो। उहाँले हरेक विषयमा जेलमा बसेका साथीभाइहरूलाई उहाँले एउटा भनौँ न आफूले जानेको कुराहरू सिकाइदिनुहुन्छ। सबैलाई पढ्नुपर्छ भनेर उहाँले प्रेरणा पनि दिनुहुन्थ्यो, तर उहाँले त्यो सर्टिफिकेट लिने किन काम गर्नु भएन भन्दा त्यो सर्टिफिकेट लिएर भोलि म कुनै संस्थाको हाकिम बनौला, म जेलबाट, अब एउटा त जेलबाट छुटिन्छ कि छुटिन्न त्यो पनि टुङ्गो थिएन, ल छुटिहाल्यो भने पनि भोलि म कुनै पनि संस्थाको हाकिम बनौला, म एउटा राम्रो खालको चाहिँ नि जिन्दगी बाँचौँला भन्ने कुरो उहाँले कहिले पनि सोच्नु भएन भन्ने मलाई लाग्छ। उहाँको दिमागमा जेलमा बस्दा होस्, जेलबाट बाहिर आएपछि होस्, जुनसुकै बेलामा पनि यही देश यही जनता बाहेक अरू केही पनि भएको मैले त महसुस गरिनँ। कहिलेकाहीँ म भन्छु, कहिलेकाहीँ तपाईँलाई चाहिँ नि म छु अथवा चाहिँ नि श्रीमती छ भन्ने पनि सम्झना हुन्छ कि हुन्न भनेर म प्रश्न पनि गर्छु। उहाँ यति एकोहोरो ढङ्गले चाहिँ नि यो देश र यो राष्ट्रको लागि भनेर लाग्नुहुन्छ कि म आफैलाई अचम्म लाग्छ। तसर्थ उहाँले जेलमा सबैलाई सिकाएर थुप्रै मान्छेलाई चाहिँ नि थुप्रै डिग्री हासिल गर्न सघाएर पनि आफूले त्यो डिग्री लिने, त्यो कागजको, अब भनौँ न एक ढङ्गले कागजको खोस्टो त हो, त्यो लिने उहाँले जमर्को गर्नु भएन। तर आज अलिकति पढेको छु, अलिकति यसो छु उसो छु भन्ने मान्छेहरूले उहाँलाई एउटा अनपढ मान्छे भनेर चित्रण गरेको सुन्दा साँच्चै भन्ने हो भने मलाई त चित्त दुख्छ। साथै मैले यो दुईटा डिग्री हासिल गर्न सक्नुमा, पाउनुमा र मैले यो किताब लेख्न सक्नुमा मेरो प्रेरणाको स्रोत भनेको केपी ओली नै हो। उहाँले मलाई सधैँ तिमी यो घर धन्दा मात्रैमा नलाग, तिमीसँग अलिकति क्षमता छ, तिमी लेख्ने पढ्ने गर, सिक्ने गर, सिकाइ भनेको कहिले पनि अन्त हुँदैन भनेर उहाँले मलाई बारम्बार बारम्बार अथवा दिनहुँ भने जस्तो घचघच्याइराख्नुहुन्थ्यो। र कतिपय अवस्थामा त उहाँको त्यो घचघच्याहटलाई चाहिँ नि टाल्न नसकेर भन्छन् नि, पनि मैले पढ्ने लेख्ने र केही गर्ने काम चाहिँ नि गर्छु। अब धेरैपल्ट भनिसकेपछि त कति नगर्नु होइन, अनि ल गरिदिउँ भनेर चाहिँ नि पनि मैले गरिरहेको छु। अब यसरी जे होस्, म आज जहाँ छु, जुन ठाउँमा छु, मेरो इमान्दारिता, मेरो परिश्रम, मेरो मेहनत त छँदैछ, साथसाथै मलाई यहाँसम्म पुर्याउनमा मेरो अभिभावक, अघि पनि धेरै साथीहरूले कुरा गर्नुभयो, जो एकदम अनपढ, केही जान्दैन, तर पनि मलाई अगाडि बढाउन मेरो आमा बुवाहरू, मेरा दिदीबहिनीहरू, मेरा दाजुभाइहरू, मेरा साथीभाइहरू र मैले बिहे गरेपछि मेरो श्रीमानले जुन प्रेरणा दिएको छ, दिइराख्नु भएको छ र मेरा अन्य काममा सरसहयोग गरेर पनि मलाई यो क्षेत्रमा लाग्न प्रेरित गरिराख्नु भएको छ।
अब मैले उहाँहरूलाई पनि आजको दिनमा सम्झिनै पर्ने हुन्छ। अघि यहाँ आमा बुवाको धेरै उदाहरणहरू विशेष गरेर हाम्रो रामजी अधिकारीले व्यक्त गर्नुभयो। अहिले पनि मेरो बुवा त बितिसक्नुभयो, मेरो 90 वर्षको आमा हुनुहुन्छ, 95 वर्षको ससुरा हुनुहुन्छ। म उहाँहरूको जीवन, उहाँहरूको भोगाई यसो नजिकबाट हेरिराखेको छु। मेरो आमाको स्याहारको लागि मैले मेरो भाइलाई अरू कुनै काम गर्न नदिएर तिम्रो काम, तिम्रो जागिर भनेकै अहिलेको लागि आमा छउन्जेल आमाको स्याहार गर्नु नै हो भनेर मैले उसलाई जिम्मा नै दिएको छु। त्यसमा अरू हामीले गर्ने सरसहयोग त छँदैछ। यति हुँदा हुँदै पनि कहिलेकाहीँ मैले चाहे जस्तो मेरो आमालाई केही गर्न सकिने कि भन्ने कहिलेकाहीँ त्यस्तो मनमा पनि आउँछ। तर सकभर मेरो बुवालाई पनि, मेरो ठुलो बुवा पनि हुनुहुन्थ्यो, मेरो ठुलो बुवाको श्रीमती केटाकेटी कोही पनि थिएन। तर हामीले बुवा र ठुलो बुवालाई कहिल्यै पनि फरक छुट्याएनौँ, फरक गरेनौँ र दुवैजनालाई हामीले सकेको, हामीले हाम्रो क्षमता अनुसारको माया ममता सहयोग दिएर विगतका दिनमा उहाँहरूले असाध्यै दुःखपूर्ण जिन्दगी बिताउनु परे पनि जीवनको उत्तरार्धमा अन्तमा उहाँहरूलाई कुनै पनि खालको त्यस्तो नराम्रो नहुने गरी हामीले स्याहारेर पठाउन सकेको छु भन्ने मलाई लाग्छ र मलाई त्यसमा गर्व पनि लाग्छ। अब अहिले आमाको मैले कुरा गरिहालेँ। अब यता ससुरा हुनुहुन्छ 95 वर्षको। मेरो आमाको भन्दा यता बुवाको हेल्थ अलि राम्रै जस्तो लाग्छ मलाई। मेरो आमाले त अहिले त्यति खास बोल्न केही बुझ्न पनि नसकेको जस्तो स्थिति भइसकेको छ। तर यता बुवा चाहिँ नि चनाखै हुनुहुन्छ, बोल्नुहुन्छ, ठिकै छ। तैपनि अब उमेरले गर्दा कमजोर हुनु त स्वाभाविकै हो। अब हामी यति व्यस्त हुन्छौँ, यति व्यस्त हुन्छौँ, बुवा हुनुहुन्छ तर कहिलेकाहीँ भ्याइँदैन, हेर्न पनि भ्याइँदैन। तसर्थ पनि अब हुन त धेरै बुवा झापा बस्नुहुन्थ्यो र अहिले यतै हुनुहुन्छ। यहाँ बस्दा हामीले हेर्न नभ्याएको हुनाले, नसक्ने हुनाले बुवाको लागि कहिले नन्दहरूलाई बोलाएर, कहिले अरू मान्छेहरूलाई चाहिँ नि राखेर पनि कम्तीमा उहाँहरूको यो उत्तरार्धको चाहिँ नि जीवन राम्रो होस् भन्ने हिसाबले सकेको व्यवस्थापन गरेर बसेकी छु। तर यो त मैले प्रत्यक्ष रूपमा देखेको मेरो आमा र मेरो ससुराको कथा अथवा जीवन भनौँ। तर मलाई लाग्छ आज हाम्रो नेपालमा लाखौँ आमा बुवाहरू जिन्दगीको उत्तरार्धमा आएर विभिन्न विभिन्न समस्याले ग्रसित हुनुहुन्छ होला। कतिका छोराछोरी विदेशमा होला, कतिका यहीँ होला। अब भएकाले पनि के कस्तो व्यवहार गर्छन् भन्ने कुरो अघि तपाईँहरूले सुनिहाल्नुभयो। म एउटा उदाहरण दिन चाहन्छु। उहाँको नाम के रिमाल, पहिले पहिले गीत सित गाउने, यो रेडियोमा बोल्ने के रिमाल हो मैले बिर्सेँ, होइन गोपाल प्रसाद पनि होइन, गोपाल प्रसादको भाइ भन्ने जस्तो लाग्छ मलाई, जे होस् रिमाल हो। सायद चाहिँ नि यो 74 सालमा हो कि 72 सालमा केपी सर प्रधानमन्त्री भइसकेपछि यहाँ बानेश्वर स्थित उहाँको घरमा हामी हेर्न गयौँ। हेर्न जाँदाखेरि 10 वर्ष अगाडिदेखि उहाँ अक्सिजनको सिलिन्डर राखेर जीवन बिताइराख्नु भएको रहेछ। त्यति बेला हामी जाँदा उहाँ 90 वर्षको हुनुहुन्थ्यो, उहाँको म्याडम 84 वर्षको हुनुहुन्थ्यो। अनि गएँ, मलाई यस्तो विरक्त लाग्यो नि त्यहाँको स्थिति। एकजना मान्छे उहाँहरूले यसो सहयोगको लागि भनेर राख्नु भएको होला, एकजना महिला देखेँ। अब ऊ त बिहान 10 बजे आएर बेलुका 4 बजे 5 बजे जाने होला नि। उहाँहरू बस्नुहुन्छ 3 तला माथिको घर कोठा। अनि अब छिनमा को आउँछ, छिनमा को आउँछन्। त्यो 84 वर्षको आमा त्यो 3 तला माथिबाट तल ओहोरो दोहोरो ओहोरो दोहोरो गर्नुहुन्थ्यो। अनि तपाईँहरूको को को हुनुहुन्छ भनेर मैले बुझेँ, सोधेँ। दुईटा छोरा हुनुहुँदो रहेछ, एउटा अमेरिकामा, एउटा क्यानाडामा, दुईटी छोरी रहेछन्, एउटा दुबईमा, एउटा चाहिँ नि नेपाल त नेपाल, यता सर्लाहीतिर कता तराईमा हुनुहुँदो रहेछ। आखिर बाउ आमासँग त कोही पनि छैन। 90 र 84 वर्षको हुनुहुन्थ्यो। साह्रै विरक्त लाग्यो मलाई, एकदम रुनै मन लाग्यो। अनि फर्केर आएँ। अनि मैले अब अरू त के भन्नु आमालाई, कुनै खालको तपाईँलाई अब बुवा बिरामी हुनुभयो, हस्पिटल लानु पर्यो या केही त्यस्तो भयो भने हामीलाई सम्झिनुहोस्, हामी सकभर चाहिँ नि सकेको सहयोग गरौँला भनेर टेलिफोन नम्बरहरू आदि इत्यादि दिएर चाहिँ नि आएँ। त्यसको केही समयपछि उहाँ बित्नुभयो, बुवा चाहिँ नि बित्नुभयो। अनि म फेरि चाहिँ नि हेर्न गएँ। हेर्न जाँदा छोराछोरी सबै चाहिँ नि रहेछ, किरिया बसिराखेको। अनि मलाई त्यो किरिया बसिराखेको देख्दा मलाई खुसी लागेन, मलाई राम्रो लागेन। हिजो बाउ आमा यस्तो अवस्थामा बस्दाखेरि आफूहरू कता हो कता, अब अहिले यो मरेपछि समाजमा देखाउन, दुनियाँलाई चाहिँ नि हामी छौँ है भनेर देखाउन किन आएर बस्नु पर्यो होला। अब हुन त हाम्रो समाजले त्यसो मलाई थाहा छ, तर कुरो चाहिँ नि त्यस्तो होइन। मलाई लाग्छ आफ्नो जीवन मात्रै जीवन त होइन नि, बाबुआमाको जीवन पनि जीवन हो। हाम्रो जीवन बनाउने नै बाबुआमा हो भने कोही न कोही त बाबुआमाको साथमा हुनुपर्छ भन्ने मेरो मान्यता चाहिँ नि हो। र मैले अहिले पनि थुप्रै हाम्रा अब भनौँ पार्टीकै साथीहरूलाई पनि तपाईँहरू जिम्मा के अरे मलाई केही पनि जिम्मा दिएन यसो उसो भनेर विभिन्न असन्तुष्टिहरू व्यक्त गर्नुहुन्छ, काम भएन भन्नुहुन्छ। तर म भन्छु तपाईँहरूले चाहनुभयो भने काम त यो समाजमा कति छ कति छ, तर गर्न जान्नु पर्यो, मन हुनु पर्यो, दिल हुनु पर्यो। त्यसो भएको खण्डमा कोही पनि मान्छे बेरोजगार भएर दुनियाँ चाहिने नचाहिने कुरा गर्दै समय खेर फालेर बस्नु पर्ला जस्तो मलाई लाग्दैन। हो, सबैले सबैको सेवा गर्न गाह्रो त होला पनि, र सबै काम पैसाले मात्रै पनि नहोला, तर कोही अशक्त मान्छेको सेवा गर्नु नै एउटा ठुलो धर्म हो, एउटा ठुलो सन्तुष्टिको कुरा हो भन्ने मलाई लाग्छ।
यही मेरो भावनाले पनि सायद मलाई विभिन्न सामाजिक कार्यहरूमा अलिअलि संलग्न गराएको छ। गर्नुपर्ने त कति छ कति छ मलाई थाहा छ, तर म व्यक्तिले त्यो सबै काम गर्नु त सक्दिनँ। मेरो क्षमताले जे जति सक्ने जस्तो आफूलाई लाग्छ म त्यति नै मैले आजसम्म गरिराखेको चाहिँ छु। अब दोस्रो कुरो, अब हुन त मैले धेरै लामो बोलेँ जस्तो लाग्यो, म एउटा अरू के भन्न चाहन्छु भने अघि पनि यहाँ कुरा भयो, हाम्रो आनी बानी खालि नकारात्मकतातिर मात्रै हाम्रो ध्यान जाने कुरोहरू, वास्तवमा नेपालमा सकारात्मक कुरा यति धेरै भएका छन्, यति धेरै भएका छन्, तर हाम्रो आँखाले देख्दैन। हामी खालि नराम्रो मात्रै देख्छौँ। अब किन हो खै? अस्ति मैले रासस हो कि कसले निकालेको एउटा किताब देखेँ। त्यो पढ्ने किताब होइन, हेर्ने भनौँ न, त्यसमा फोटै फोटाहरू छन्। आदि पानामा नेपालका विविध संस्कृतिहरूको बारेमा त्यो फोटोहरू छ र आदि भाग चाहिँ नि यो भौतिक विकास निर्माणका फोटाहरू छन्। खास गरेर त्यो किताबमा 62-63 पछि अथवा नेपालमा गणतन्त्र स्थापना भएपछि यो 15-16 वर्षमा भएका विकास निर्माणका चाहिँ नि तस्बिरहरू यसरी छ्याङ्ग हामीलाई देखाइराखेको छ कि त्यो देख्ने, त्यो हेर्ने मान्छेहरूले नेपाल विकास भएको छैन भनेर सायद कसैले पनि भन्न सक्दैन कि भन्ने मलाई लाग्छ। तर अब उहाँहरूले त्यो निकाल्न त निकाल्नु भयो, एउटा हाम्रो समस्या छ, धेरै कुराहरू हामी निकाल्छौँ, डकुमेन्ट गर्छौँ, एक त हामी पढ्दैनौँ, दोस्रो त्यसको प्रचार प्रसार चाहिँ नि हामीले गर्दै गर्दैनौँ। अब यसले गर्दाखेरि म कहिलेकाहीँ अलि यहाँ लाइब्रेरीको कुरा आयो, अब मसँग त किताब र विभिन्न डकुमेन्ट्स भनेको त यति छ यति छ कि कुरा गरी साध्य छैन कि। अनि म कहिलेकाहीँ यसो विचार गर्छु, ए बाबा यत्रो डकुमेन्ट्स बनेको छ, यत्रो किताब लेखेको छ, अनि काम किन हुँदैन त? खालि लेख्ने मात्रै काम हो, त्यो लेखेकोलाई चाहिँ नि व्यवहारमा लागू गर्ने पनि त काम हो नि, खोइ त त्यो हामीले गरेको भन्ने मलाई लाग्छ। त्यस्तै अर्को एउटा सायद यो प्रधानमन्त्री कार्यालयले नै प्रकाशन गरेको हो कि जस्तो लाग्छ मलाई, 46 सालदेखि आजसम्मको त्यहाँ विभिन्न तथ्याङ्कहरू दिएको छ। त्यो तथ्याङ्क अनुसार शिक्षा, स्वास्थ्य, अर्थ, कृषि देखेर मतलब सबै क्षेत्रको 46 सालमा कस्तो थियो, आज 81 सालमा कति भयो भन्ने कुरो यति राम्रो त्यो तथ्याङ्कहरू देखाएको छ तथ्याङ्कले। तर पनि हामी केही भएन, केही भएन, केही भएन, यस्तो देशमा के बस्ने भनेर सायद धेरै मान्छे, अझ युवाहरूले त आमा बाबुलाई घुर्क्याएको घुर्क्यै हुन्छ, के छ र यहाँ, हाम्रो भविष्य कहाँ बन्छ यहाँ बसेर, ल खुरुक्क पठाइदियो हामीलाई विदेश। के विदेशमा यत्तिकै खाना लाउन दिन्छ? अब मान्छेले विदेश जान पाएपछि म चाहिँ नि एक वर्षमा के के हुन्छु भनेर अब सायद त्यस्तो सोच्छन् होला, तर त्यस्तो छैन। यहाँ कतिपयका छोराछोरीहरू विदेशमा हुनुहुन्छ होला, तपाईँहरूलाई अनुभव छ होला, तपाईँहरूलाई कति दुःख छ होला, कति टेन्सन छ होला, यो पनि यस्तै छ। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि आजको जमानामा जुन अहिले यो सामाजिक सञ्जालले जुन हामीलाई एउटा नकारात्मकतातिर डोराइरहेको अवस्था छ, अब त्यो दोहोऱ्याइको करिब करिब धेरै भाग त हाम्रो केपी सरलाई गाली गर्नुमै छ जस्तो मलाई लाग्छ। तर त्यो गाली गरेर हामीलाई त केही पनि हुनेवाला छैन, छ र छैन। किनभने हामी कति नै बाँच्छौँ, अब हामी भनेको एउटा उत्तरार्धतिर पुगिसकेका मान्छे हौँ। फेरि अर्को कुरो भनेको हामीले हिजो पञ्चायतको दमन त सहँदै आएका मान्छे हौँ भने अहिले यस्तो खुल्ला वातावरणमा बस्न पाएका छौँ, हामीले सहन सक्दैनौँ र? सक्छौँ। तर जो जो मान्छेहरूले आज केपी ओलीलाई गिज्याउन पाएँ, केपी ओलीलाई गाली गर्न पाएँ भनेर खुसी भइराख्नु भएको छ नि, आखिरमा उहाँहरूकै भविष्य अन्धकार हुन्छ र उहाँहरूले आफ्नै खुट्टामा बन्चरो आफैले हान्दै हुनुहुन्छ र आफ्ना सन्तान दरसन्तानको भविष्य अन्धकार बनाउँदै हुनुहुन्छ भन्ने मेरो निष्कर्ष छ। हामीलाई त केही हुनेवाला छैन, किनभने अब यस्ता यो हामीले यस्तो सहँदै आएको आज हो र कति भयो भयो नि, तसर्थ हामीलाई केही छैन। अब उहाँहरूलाई लाग्ला हामीले यस्तो भनेपछि यिनीहरूलाई कति टेन्सन हुन्छ होला, कति के हुन्छ होला भन्ने लाग्ला, तर हामीलाई टेन्सन पनि हुन्न, किनभने हामीले कुनै काम बिराएको छैन भने, कुनै नराम्रो काम गरेको छैन, कुनै देश विरुद्धको काम गरेको छैन भने किन टेन्सन लिनु? तर जे जति यो नकारात्मकताको असर भनेको यो अहिलेका युवा पुस्तालाई हुन्छ र त्यही भएर म विनम्रताका साथ सबलाई अनुरोध गर्न चाहन्छु, यसरी आफ्नो भविष्य बिग्रिने, आफ्नो सन्तानको भविष्य बिग्रिने कामहरू कम्तीमा पनि हामी अलिकति पढे लेखेका बुद्धिजीवी भन्ने मान्छेहरूले आजैका दिनदेखि छोड्नु हुन म अनुरोध गर्न चाहन्छु। हुन त मैले आज अब यति बोलेँ, भरेदेखि बुढा कस्तो छ, बुढी पनि उस्तै रहेछ भनेर मलाई गाली गर्नसम्मको कमेन्टहरू आउँछ, हेर्नुहोस्, थाहा छ मलाई। तर मैले यहाँ नराम्रो केही कुरा गरेँ जस्तो मलाई लाग्दैन। तर मान्छेलाई अब खोइ के हो, कति एकोहोरो भएको हो, कति के हो, सही के हो पनि थाहा छैन, गलत के हो पनि थाहा छैन। हा हा र हु हुमा चाहिँ नि जीवन बिताइराखेको छ। त्यसले त आफ्नै जीवन बर्बाद पार्ने हो। र आजका युवाहरूको यो प्रवृत्तिले भोलि हाम्रो देश कस्तो होला हामी कल्पना गरौँ न, हैन? र कम्तीमा पनि मैले धेरै यताउता जाँदाखेरि देश नभएका मान्छेहरूको पीडा पनि मैले सुनेको छु। तर देश नभएपछि भोलि कस्तो जिन्दगी बिताउनु पर्ला त्यसमा पनि हामीले ध्यान दियौँ। र हामी सबैको प्रयत्न, हामी सबैको इमान्दारिता, हामी सबैको मेहनतले नै यो सुन्दर नेपाल अझ सुन्दर बन्नेछ भन्ने हामीलाई त विश्वास छ र विश्वासले नै हामी दिनरात लागिराखेकै छौँ। सबै नेपालीहरूले यसमा विश्वास गर्नुहोस्। त्यसले गर्दा समाज, राष्ट्र, व्यक्ति, परिवार सबैलाई सान्त्वना मिल्छ भन्ने मलाई लाग्छ। अब जहाँसम्म लाग्छ यहाँ करुणाको मैले खास कुरा चाहिँ यहाँ उठाइन। अब अहिलेको जमानामा यो सबै कुरालाई जित्ने एउटा ठुलो हतियार भनेकै करुणा हो भन्ने मलाई लाग्छ। र तसर्थ मैले यो मेरो किताबको नाम करुणा भनेर चाहिँ नि राखेँ। र अब करुणा भाव मसँग छ, यो धेरै मान्छेहरूले महसुस गर्नुभएको छ भन्ने मलाई चाहिँ नि लाग्छ। र हिजो मात्रै मैले खोइ अघि त मैले देखेको थिएँ यहाँ हाम्रो के लामाज्यूको हिरामान लामा होइन, तपाईँ हो, तपाईँले त्यहाँ लेख्नु भएको देखेँ, यो राधिकाको पर्यायवाची नै करुणा हो भन्ने मलाई लाग्छ भन्ने कुरो। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले धेरै राम्रो त्यो पुस्तक समीक्षा गर्नुभएको छ। र पुस्तक समीक्षाको कुरा गर्दा यो प्रकाशन भएको 2 महिना 10 दिन भयो र धेरै राम्रा राम्रा कमेन्ट त्यो समीक्षाहरू विभिन्न दृष्टिकोणले आफूलाई लागेका कुराहरू प्रस्ट्याएर विभिन्न सञ्चार माध्यमहरूबाट प्रकाशन चाहिँ नि गरेर मलाई अझ केही गरौँ, केही लेखौँ भन्ने जुन प्रेरणा दिइराख्नु भएको छ त्यसको लागि अब सबैको नाम त मैले यहाँ भन्न सक्दिनँ, जे जतिले गर्नुभएको छ सबैको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अझ पनि पढेर थुप्रै मान्छेहरूले आफूलाई लागेका कुराहरू सुझावको रूपमा दिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो किताब प्रकाशन गर्नको लागि यो मेरो आफ्नो मात्रै उ त होइन, यो किताब प्रकाशन गर्न सहयोग गर्नुहुने विशेष त यो पाणिनी बुक्सका चाहिँ नि सम्पूर्ण भाइ बहिनीहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एउटा हिजो उहाँकै त्यो उसमा चाहिँ नि मैले एउटा कमेन्ट चाहिँ नि देखेको थिएँ, यो अरूलाई लेख्न लगाएको होला भनेर पनि छ, अरू पनि त्यहाँ धेरै छन् कुरा, अब सबै कुरा म अरू नभनौँ, तर अब त्यो नकारात्मक सोच्ने मान्छेहरूले यो भन्नु पनि कुनै ठुलो कुरा होइन। बरु म त्यो लेख्ने मान्छेहरूलाई तपाईँ पनि सक्नुहुन्छ भने लेख्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। र यति भन्दै आज शनिबारको दिन आफ्नो घरमा जे जस्ता समस्याहरू भए पनि तपाईँहरू यहाँ आएर यो किताबको बारेमा धेरै कुराहरू सुन्नुभयो र धेरैले यो किताब हात हातमा मैले देखेको पनि छु। यसलाई राम्ररी पढ्नुहोस्, अध्ययन गर्नुहोस्। धेरैको जीवनसँग यो कथा, यो मेरो भोगाई मिल्छ पनि होला र आफूलाई लागेका सुझावहरू विभिन्न माध्यमबाट पठाइदिनु हुन र यो किताबलाई राम्ररी पढ्नुहुन र यो किताब पढेर आफूले प्राप्त गरेका ज्ञानलाई व्यवहारमा पनि लागू गरिदिनु हुनको लागि सम्पूर्णमा धेरै धेरै अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।